नमस्कार, स्मार्ट मनी च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छु तपाईहरुलाई। आजको यस भिडियोमा मैले तपाईहरुको लागि एकदमै राम्रो ज्ञानवर्धक सामग्री लिएर आएको छु। यदि यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो भनेदेखि तपाईहरुले एकदमै राम्रो ज्ञान हासिल गर्न सक्नुहुन्छ। यदि तपाई सेयर मार्केटमा भर्खर भर्खर सुरु गर्दै हुनुहुन्छ, भर्खर भर्खर इन्ट्री गर्न लाग्नु भएको छ सेयर मार्केटमा, तर आफ्नो रियल मनी हाल्नको लागि तपाई डराइरहनु भएको छ, यदि फस्छ कि भनेर डराइरहनु भएको छ भनेदेखि तपाईहरुले भर्चुअल मनी, जुन तपाईको आफ्नो पैसा होइन, तैपनि अब भर्चुअल पैसामा तपाईहरुले सेयर खेल्न सक्नुहुन्छ, सेयर लगानी गर्न सक्नुहुन्छ, तर डाटा चाहिँ लाइभ नै हुन्छ, तपाईको पैसा चाहिँ आफ्नो हुँदैन। 10 लाख रुपियाँ भर्चुअल पेपरमा तपाईले लगानी गर्नुहुन्छ। लगानी चाहिँ तपाईहरुले जुन कम्पनीमा गर्नुभएको हो त्यो चाहिँ अप टु डेट आज मितिमा लगानी गर्नुभएको छ भनेदेखि तपाईहरुको आजकै सेयर प्राइस हुन्छ। त्यो भनेको चाहिँ तपाईको पैसा रियल होइन, तर तपाईले गरेको लगानी रियल हो। यदि तपाईले राम्रो गर्न सक्नुभयो अथवा धेरै नै राम्रो गर्न सक्नुभयो भनेदेखि तपाईले यसबाट आम्दानी पनि गर्न सक्नुहुन्छ। तपाईले 10 देखि 15,000 रुपियाँ आम्दानी कमाउन सक्नुहुन्छ। यदि तपाईले राम्रो सबैभन्दा उत्कृष्ट हुनुभयो, पहिलो नम्बरमा आउनुभयो तपाईको नाफा लिएर भनेदेखि तपाईले 15,000 कमाउन सक्नुहुन्छ। तर प्राइस भन्दा पनि तपाईको मेन कुरा भनेको तपाईले यहाँबाट एकदमै राम्रो ज्ञान हासिल गर्न सक्नुहुन्छ, जुन चाहिँ महत्त्वपूर्ण हुन्छ। पछि तपाईले आफ्नो रियल पैसा हालेर गर्दाखेरि बाई गर्ने, कतिखेर सेल गर्ने, कसरी चाहिँ अगाडि बढ्न सकिन्छ, कसरी चाहिँ सेयर मार्केटमा ट्रेडिङ गर्न सकिन्छ भन्ने कुराहरू तपाईले एकदमै राम्रो ज्ञान हासिल गर्न सक्नुहुन्छ। जुन आज म तपाईहरुलाई स्टेप बाई स्टेप भन्ने छु, जुन चाहिँ रहेको छ सेयर खेलाडी। सेयर खेलाडी एउटा सेयर संसार.com को एउटा प्लेटफर्म हो, जहाँबाट चाहिँ तपाईहरुले एकदमै राम्रोसँग यो सेयर मार्केटमा भर्चुअल लगानी गर्न सक्नुहुन्छ, जसका लागि तपाईहरुलाई 10 लाख रुपियाँ लगानी दिइन्छ। र ढिलो नगरिकन म लाग्छु भिडियोमै। सुरुमा चाहिँ म तपाईहरुलाई स्टेप बाई स्टेप गाइड गर्छु, जसको कारणले तपाईहरुलाई आफैले सुरुवातमा खोल्दाखेरि पनि सजिलो हुन्छ। यो मेरो रह्यो गुगलको होम स्क्रिन। गुगलको होम स्क्रिनमा युआरएल बटनमा गएर मैले www.sharesansar.com हान्न पनि सक्नुहुन्छ। यदि लिङ्क थाहा पाउनु भएन भनेदेखि मैले तल डिस्क्रिप्सनमा पनि लिङ्क हालिदिएको छु, जुन तपाईँले हेरेर त्यसमा क्लिक गरेर पनि यस सेयर संसारको साइटमा जान सक्नुहुन्छ। यसमा क्लिक गर्नुभएपछि यसमा थुप्रै कुराहरू छन्। सेयर संसारको बारेमा, वेबसाइटको बारेमा म तपाईहरुलाई भन्ने छु पछि। यसमध्ये आज मैले कुरा गर्न गइरहेको भनेको सेयर खेलाडीको बारेमा हो। सेयर खेलाडी भनेको एउटा यस्तो प्लेटफर्म हो जहाँ तपाईले आफ्नो रियल पैसाको सट्टामा तपाईले भर्चुअल पैसा लगानी गरेर पनि सेयर मार्केटमा लाइभ टाइममा लगानी गर्न सक्नुहुन्छ अनि त्यसबाट तपाईहरुले मुनाफा पनि कमाउन सक्नुहुन्छ। सेयर खेलाडीमा मैले क्लिक गरेँ। सेयर खेलाडीमा क्लिक गरिसकेपछि यो चाहिँ कस्तो हो त सेयर खेलाडी भन्दाखेरि यो एक महिनाको लागि चल्ने एउटा इभेन्ट हो। आजको डेट 2 नोभेम्बर हो। 2 नोभेम्बर भनेपछि हिजोबाट यो सेयर खेलाडी नोभेम्बर इभेन्ट चलिरहेको छ हैन। नोभेम्बर इभेन्ट चलिरहेको छ, त्यसमा मैले तपाईँको यस इभेन्टमा गएँ हैन, नोभेम्बरमा गएँ हैन। ठ्याक्कै नोभेम्बर तपाईँले अगाडि अगाडि कसले विनर को को छ भन्ने कुरा पनि यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। 15,000 रुपियाँ तपाईँले जित्न सक्नुहुन्छ। ल, यो रहेको छ सेयर संसारको रजिस्टर गर्ने हैन। तपाईँले आफ्नो नाम हैन, इमेल, फोन नम्बर, पासवर्ड हैन, I'm not robot भनेर तपाईँले रिक्याप्चा भ्यालिडेसन गर्नुपर्ने हुन्छ। यो गर्नुभएपछि हैन तपाईँले लगइन गर्न सक्नुहुन्छ। यस्तो देखिनेछ। जब तपाईँले लगइन गर्नुहुन्छ त्यसपछि तपाईँहरूको सुरुको पेज भनेको चाहिँ यस्तो देखिनेछ, जहाँ नेप्सेको बारेमा भनेको छ हैन। नेप्सेको कति छ अहिले, नेप्सेको पोइन्ट हैन, क्यापिटल कन्फिडेन्स कति छ, के छ, नेटवर्थ भनेको चाहिँ मलाई अहिले यिनीहरूले 10 लाख रुपियाँ पैसा दिइरहेछ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, 10 लाख रुपियाँ पैसा दिएको छ मलाई। यो 10 लाख रुपियाँ पैसा my position, मैले अहिलेसम्म एउटा केही पनि किनेको छैन, त्यही भएर my position 0 नै छ हैन। सुरुमा रहेको छ ड्यासबोर्ड। ड्यासबोर्डमा चाहिँ तपाईँहरूले यो जे अहिले देखिरहनु भएको छ त्यो देख्नुहुन्छ। ड्यासबोर्ड भनेको चाहिँ त्यहाँ सम्पूर्ण कुराहरूको जानकारी रहेको छ। यहाँ टप इन्भेस्टर भनेर देख्न सक्नुहुन्छ। विक्रम श्रेष्ठले अर्निङ गर्नु भएको छ, उहाँ 1 नम्बरमा हुनुहुन्छ। यदि तपाईँको नाम 1 नम्बरमा आयो भनेदेखि तपाईँ टप नम्बरमा हुनुभयो। यदि जति जति नाफा तपाईँले कमाउनु भएको छ त्यो नाफाको हिसाबले यो 1 2 3 4 मा ऱ्याङ्किङ हुन्छ तपाईँको। र अब कुरा गरौँ इभेन्ट। इभेन्ट चाहिँ अब इन प्रोग्रेस इभेन्ट भनेको यो भयो जुन अहिले हामीले खेलिरहेको छौँ नोभेम्बर इन्टेकको।
त्यो नै रह्यो हैन। यहाँ न्यूमा हुन्छ, न्यू चाहिँ यदि नयाँ केही इभेन्ट आयो भनेदेखि यहाँ न्यू इभेन्ट हुन्छ। यदि तपाईँले सुरु गर्नुभएको छैन भनेदेखि तपाईँहरूलाई यो इभेन्टको तपाईँलाई यो 10 लाख पैसा आएको छैन भनेदेखि इभेन्टमा गएर क्लिक गर्नुहोस्। इभेन्टमा गएर क्लिक गरिसकेपछि यहाँ न्यूको ठाउँमा मेरो 0 छ, तपाईँको 1 हुनुपर्छ। त्यो 1मा क्लिक गर्नुभएपछि त्यहाँ नोभेम्बर इन्टेक भनेर आएको हुन्छ। यदि क्लिक गर्नुभयो भनेदेखि नो न्यू इभेन्ट अभाइलेबल भनेको छ। म अलरेडी नोभेम्बर इन्टेकमा, नोभेम्बर इभेन्टमा म अलरेडी लगइन भइसकेँ। म त्यो भएर यहाँ नो न्यू इभेन्ट भनेको छ, नोभेम्बर इभेन्ट भनेर आएको हुनसक्छ। त्यसमा तपाईँले रिक्वेस्ट गर्नुभएपछि उनीहरूले 1-2 घन्टाभित्र अप्रुभ गरिदिन्छ। अर्को रह्यो स्टार्ट ट्रेडिङ। स्टार्ट ट्रेडिङमा तपाईँले स्टार्ट ट्रेडिङमा थिच्न सक्नुहुन्छ। त्यसपछि यहाँ तल पपअप निस्किरहेको छ नोभेम्बर एलटिपी इभेन्ट भन्नुभएको छ। त्यसमा तपाईँले क्लिक गर्नुभयो भनेदेखि ट्रेडिङ भनेको चाहिँ अब कारोबार गर्ने हो यो चाहिँ हैन। जब तपाईँको त्यो इभेन्ट अप्रुभ भइसक्छ, तपाईँको जब इभेन्ट अप्रुभ हुन्छ यहाँ एउटा नोटिफिकेसन आउँछ। नोटिफिकेसनमा लेखेको छ approve of event today, event November LTP event has been accepted successfully, you may take a part of this event as it started भनेको छ। तपाईँलाई यहाँ यो नोटिफिकेसन आइसकेपछि now you can buy and sell the any share of the Nepal stock market as the date of today or as the date of whatever you are doing. So कसरी किन्ने कसरी बेच्ने चाहिँ यहाँबाट छ। तपाईँको यहाँ बाई सेल छ। यदि ग्रिन छ भनेदेखि बाई हो, यदि रातो छ भनेदेखि सेल हो। बाई छ, बाईमा सिम्बल स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सेयर लिन मन लागेको छ हैन। स्ट्यान्डर्ड चार्टर ब्याङ्कको सिम्बल हालेँ। अब क्वान्टिटी छ, जुन कम्पनीको नाम हान्नुहुन्छ, सिम्बल हान्नुहुन्छ, त्यसपछि यहाँ तल एलटिपी देखाउँछ। एलटिपी भनेको चाहिँ लास्ट ट्रेडिङ प्राइस हैन, अन्तिम ट्रेडिङ प्राइस कति हो त भनेर यहाँ देखाउँछ। आजसम्म अहिले मैले हेर्दाखेरि 651 रहेछ। प्रिभियस हिजो कति थियो त 656 थियो हैन। ओपन कति भएको, आज कतिमा ओपन भएको भन्दाखेरि 688मा ओपन भयो। हाई भनेको चाहिँ आज दिनभरिमा कति माथिसम्म गयो त भन्दाखेरि 688सम्म नै माथि गयो। भनेको ओपन पनि 688मा भयो अनि त्यति नै सबैभन्दा आजको माथिको हाई हो हैन। अनि लो कतिसम्म तल झऱ्यो त यो भन्दाखेरि 648सम्म तल झऱ्यो यो हैन। र अहिले क्लोजिङ प्राइस चाहिँ कति छ भन्दाखेरि 651। यदि एक किता एक क्वान्टिटी मात्र लिएँ, एक किता मात्र सेयर लिएँ भनेदेखि मैले 651 तिर्नुपर्छ। तर मसँग पैसा कति छ? मसँग 10 लाख रुपियाँ पैसा छ भनेपछि म अलिकति बढी नै लिन्छु। सपोज मैले 100, यदि मैले 100 किता सेयर लिन चाहेँ स्ट्यान्डर्ड चार्टर ब्याङ्कको भनेदेखि मैले 100 into 651 would be 65,000 हुन्छ। 65,000 बराबरको सेयर मैले यहाँबाट किनेँ, बाई गरेँ। बाई गरिसकेपछि त्यो अब जान्छ हिस्टोरीमा जान्छ। भन्दाखेरि Monday November 2, 2020 symbol SCB which is stand for Standard Chartered Bank, quantity 100 हैन, 100को एउटा किता, कस्ट प्राइस 650मा, ब्रोकर कमिसन भनेको चाहिँ तपाईँले यो किन्दाखेरि किने बापत तिर्नुपर्ने, ब्रोकरलाई दिनुपर्ने पैसा हो 358 हैन। सिभोन फी, यो डिपी चेन्ज हैन, डिपी चार्ज भनेको यो तपाईँले बुझिराख्नु जरुरी छैन अहिले भर्खरै हैन। अनि नेट कस्ट कति भयो भन्दाखेरि 154 हैन भयो। अनि अब टोटल अमाउन्ट कति भयो 65,492.82, यति रकम चाहिँ भयो हैन। मेरो सेयरमा गएर चाहिँ तपाईँहरूले किन्नुभएको आफ्नो सेयरहरू यहाँ देख्न सक्नुहुन्छ हैन, कुन कुन सेयरहरू छ तपाईँको भनेर। अनि अर्को भनेको my portfolio छ। माई पोर्टफोलियोमा चाहिँ तपाईँको आफ्नो पोर्टफोलियोमा कुन कुन छ त, कति तपाईँको गेन भइरहेछ, डेली गेन कति भइरहेछ। तपाईँको आज एउटा सेयर किन्नुभयो, तपाईँको महिनाभरिमा 10वटा 20वटा 50वटा कतिवटा सेयर तपाईँले किन्नुहुन्छ, सबै सेयर यहाँ चाहिँ बेचेको सेयर हुँदैन, तपाईँको जुन जुन सेयर होल्ड गर्नुहुन्छ त्यो सेयरहरू यहाँ हुन्छ। यहाँ भन्छ तपाईँको पोर्टफोलियो वर्थ भनेको 64,707 भनेको मैले अघि भर्खर 65,000को किनेको थिएँ, त्यो त्यसमा कमिसन समिसन गयो होइन, तर मेरो नेट पोर्टफोलियोको भ्याल्यु चाहिँ यति छ। यदि तपाईँले 9-10 लाखसम्मको भ्याल्यु हुनसक्छ, जब बढ्छ तपाईँको भ्याल्यु, नेट पोर्टफोलियोको भ्याल्यु बढ्छ, यहाँ 10 लाखभन्दा नि माथि बढ्दै जान्छ। यदि त घट्यो, त्यो जति घट्छ त्यो यहाँ हुन्छ होइन। टोटल नेटवर्थ भनेको चाहिँ मसँग मेरो पोर्टफोलियोमा भएको पैसा र मसँग पोर्टफोलियोमा नभएको पैसा भनेको, यो पोर्टफोलियो भनेको मेरो सेयरको पैसा हो र यो अर्को पैसा भनेको चाहिँ जस्तो कि अभाइलेबल ब्यालेन्स भनेको चाहिँ मैले किन्न मिल्ने मेरो ट्रेडिङ अकाउन्टमा भएको पैसा हो यो हैन। इनिसियल ब्यालेन्स 10 लाख रुपियाँ हालेको थिएँ मैले। पोर्टफोलियो इन्भेस्टमेन्ट कति गरेको थिएँ मैले? 65,000 गरेको थिएँ, जुन अघि भर्खरै तपाईँको अगाडि गरेको थिएँ मैले हैन। अब पोर्टफोलियो वर्थ, अहिले मेरो पोर्टफोलियो बेच्यो भने कति आउँछ? 64,000 आउँछ। बट स्टिल मसँग 9,34,000 बराबरको चाहिँ किन्न सक्ने क्यास मसँग छ हैन। टोटल नेट वर्थ भनेको चाहिँ यो दुईटा बराबरको यो हुन्छ हैन। Portfolio worth plus available balance equal to total net worth. Pending cash भनेको चाहिँ तपाईँको बेचिसकेपछि अब यो आउन बाँकी रहेको क्यासहरू यहाँ देखाउँछ, मैले बेचेकै छैन हैन। अब टोटल प्रफिट हैन, टोटल प्रफिट भनेको प्लस यदि ग्रिनमा आयो भनेदेखि त्यो तपाईँको नाफामा हुनुहुन्छ, तर रेडमा आयो भनेदेखि अब माइनसमा हुनुहुन्छ। अघि भर्खर किनेको मैले म 785 रुपियाँ घाटामा छु। इनकेस यो घटेर घाटामा भएको होइन, यो सब ब्रोकर फी त्यो सेन्सस फीहरूले गर्दाखेरि यति तल भएको हो होइन। इन्भेस्टमेन्ट भयो। अनि अर्को भनेको हिस्टोरीबाट तपाईँले कुन किन्नुभयो कुन बेच्नुभयो त्यो यहाँबाट हेर्न मिल्छ होइन। अब चार्ट एनालाइसिसमा चाहिँ कस्तो छ भनेदेखि तपाईँले चार्ट एनालाइसिस पनि गर्न सक्नुहुन्छ चार्ट हेरेर। म तपाईँलाई यहाँ चार्ट एनालाइसिसको बारेमा हल्का पनि भनिदिन्छु होइन। यो चार्ट एनालाइसिस चाहिँ अब धेरै टुलहरू छैन यसमा होइन। जस्तो कि 5 गऱ्यो भने हिस्टोरिकल डाटै छैन यो कतिमा। यो डाटा हेर्नको लागि चाहिँ म तपाईँलाई अर्को भिडियोमा तपाईँहरूलाई बताउने छु। डाटा हेर्न चाहिँ यहाँबाट खासै मिल्दैन होइन, तर तपाईँले यहाँबाट सिम्पली हेर्न सक्नुहुन्छ। यो एकदम बुलिस प्याटर्नमा छ होइन, सेयर भएको भाउ बढ्दै गइरहेको छ, यो भनेको बुलिस प्याटर्न हो, अप ट्रेन्डमा छ, यसरी हेर्न सक्नुभयो होइन। डाटा एनालाइसिस गर्नको लागि म तपाईँहरूलाई पछि सिकाउने छु, तर अहिले चाहिँ कुरा गरौँ यही उसको बारेमा मात्र होइन, सेयर खेलाडीको बारेमा मात्र। ड्यासबोर्डमा गइसकेपछि अघि मलाई के 0 0 देखाइरहेको थियो, अहिले यहाँ मलाई देखाइरहेछ नेप्सेको भ्याल्यु भयो होइन, नेटवर्थ यति देखाइरहेछ मेरो होइन, मार्केट कन्फिडेन्स यो भयो होइन, विक्रम थापा, यो विक्रम थापा नै छ। यसरी तपाईँले my position भन्नुभएको छ, अहिले 43मा आयो होइन। नम्बर अफ पार्टिसिपेन्ट 119 जनामा मेरो अहिले 43औँ नम्बरमा आएछ। अहिले भर्खर मैले किनेको थिएँ, अहिले 43औँ नम्बरमा आएको छ। अहिले मेरो 0 थियो, नाम कता थियो कता थियो होइन। ल ठिक छ, यसरी चाहिँ तपाईँले आफ्नो रियल मनी नहालिकन होइन भर्चुअल पैसा लगानी गरेर सेयर मार्केटमा तपाईँले लगानी गर्न सक्नुहुन्छ। लगानी गर्नुभयो भनेदेखि तपाईँले ज्ञान पत्ता लगाउन सक्नुहुन्छ, सेयरको बारेमा जानकारी लिन सक्नुहुन्छ, कुन सेयरहरू बढिरहेछ कुन सेयरहरू घटिरहेछ। यदि त्यसो गर्नुभयो भनेदेखि तपाईँले आफ्नो रियल पैसा फाल्नुभन्दा अगाडि तपाईँले एउटा कन्फिडेन्स पाउनुहुन्छ, जुन कन्फिडेन्सले गर्दाखेरि तपाईँलाई पछि रियल मार्केटमा पनि तपाईँले नाफा कमाउन सक्नुहुन्छ। यदि तपाईँले भर्चुअल पैसामा पैसा कमाउन सक्नुहुन्छ भनेदेखि रियल पैसामा पनि पैसा कमाउन सक्नुहुन्छ। म तपाईँहरूलाई सजेसन के गर्न चाहन्छु भनेदेखि यदि तपाईँ सेयर मार्केटमा लगानी गर्दै हुनुहुन्छ भनेदेखि त्योभन्दा अगाडि एकचोटि भर्चुअल मनीमा लगानी गरी पनि हेर्नुहोस् होइन, जुनले गर्दाखेरि तपाईँलाई कन्फिडेन्स पनि बिल्डअप हुँदै जान्छ। कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि सेयर मार्केटको प्राइस तल आउँछ, हो यहाँनिर किन्नुपर्ने रहेछ, यहाँनिर बेच्नुपर्ने रहेछ भन्ने कुरा तपाईँले यहाँबाट सिक्न सक्नुहुन्छ, जस कारणले गर्दाखेरि तपाईँले आफ्नो रियल मनी, आफ्नो दुःख गरेर कमाएको पैसाहरू गुमाउने चान्सेस चाहिँ एकदमै कम हुन्छ। अब यसमा मार्केट स्ट्याटिस्टिक्सहरू पनि छ होइन, मार्केटमा के भइरहेको छहरू जुन चाहिँ तपाईँले सेयर मार्केटमा आउनुभन्दा अगाडि तपाईँहरूले जान्नु जरुरी छ। अर्को कुरा यहाँ के छ भने मार्केट मुभर होइन, यो अहिले यो उसमा पर्ने कुरा त होइन, अलिकति पछि नै भन्दा पनि हुने कुरा हो, अर्को भिडियोमा भन्दा भन्ने कुरा हो। तर यहाँबाट तपाईँलाई एउटा कुरा के पनि देखाइदिन्छु भनेदेखि आजको दिनमा होइन आजको गेनर को छ, लुजर को छ होइन, मोस्ट एक्टिभ कुन छ, जुन तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ, जुन एकदमै राम्रो रहेको छ यो उसको। जस्तो कि मार्केटमा के भइरहेछ आज, सेयर मार्केटमा के भइरहेछ भन्ने कुरा तपाईँले यहाँबाट राम्रोसँग थाहा पाउनुहुन्छ। यहाँ हेर्नुहोस्, गेनरमा हेर्नुभयो भनेदेखि बिबिसी भनेको छ, बिबिसी सिम्बल रहेको, लास्ट ट्रेडिङ प्राइस 1936 रहेको थियो होइन, पोइन्ट चेन्ज 176 पोइन्ट चेन्ज भएको छ, पर्सेन्ट चेन्ज भनेको 10% गेन गरेको छ बिबिसी भन्नेले। लुजर भनेको चाहिँ आज सेयर प्राइस घाटामा गएको, घाटामा भनेको तल गएको कि माइनसमा गएको। एसएइएफ भन्ने छ जसको लास्ट ट्रेडिङ प्राइस 10 रहेको छ, पोइन्ट चेन्ज 0.56 तल गएको छ, पर्सेन्ट चेन्ज भनेको 5.3 तल गएको छ, डाउन गएको छ होइन। यो तपाईँले थाहा पाइराख्नुभयो भनेदेखि पछि थाहा हुन्छ कुन सेयर तल गइरहेछ माथि गइरहेछ होइन। यहाँ सेक्टर वाइज पनि हेर्न सक्नुहुन्छ होइन, ब्याङ्किङको चेन्जेस कति भइरहेछ होइन, होल ब्याङ्किङहरूको होइन, होटेलहरूको चेन्ज भइरहेछ होइन, होटेलहरू यो चाहिँ सेक्टर वाइज के, सेक्टर वाइज चाहिँ के भइरहेछ, hotel, hydro power, life insurance यसको बारेमा छ होइन। यो अब सेक्टर वाइज गेनर लुजरहरूको बारेमा पनि यहाँ तपाईँलाई दिइरहेको छ। यदि तपाईँले यो राम्रोसँग अलिकति आफैले अध्ययन गर्नुभयो भनेदेखि धेरै कुरा सिक्न सक्नुहुन्छ, जसले गर्दाखेरि तपाईँलाई एकदमै राम्रो ज्ञान दिन सक्छ। अनि टप अफ that राम्रो गर्नुभयो भनेदेखि 10-15 हजार कमाउन पनि सक्नुहुन्छ। घरमा बसी बसी तपाईँले यसो फुर्सद भएको बेलामा, खाजा खाने बेलामा हेर्दै लगानी गर्दै गर्नुभयो, राम्रो गर्नुभयो भनेदेखि 15,000 कमाउनु I think it's worth it, जुन तपाईँले ज्ञान पनि हासिल गर्न सक्नुहुन्छ। र यति भन्दै आजको यस भिडियोलाई मैले यहीँ ऱ्यापअप गर्न चाहन्छु। यदि भिडियो कस्तो लाग्यो तपाईँहरूलाई तल कमेन्ट गरिदिनु होला र म यस्तै अर्को एउटा बारेमा पनि तपाईँहरूलाई अर्को भिडियो बनाएर जानकारी दिनेछु। यस्तै अर्को एउटा गेम पनि छ जसको बारेमा म तपाईँहरूलाई अर्को भिडियो बनाएर लिएर आउनेछु। आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई, यसमा मैले इम्प्रुभ गर्नुपर्ने कुराहरू केही छ, केही कुरा तपाईँहरूले बुझ्नुभएको छैन भनेदेखि कमेन्ट गरिदिनु होला, म रिप्लाई गरेर तपाईँहरूलाई त्यसको बारेमा जानकारी दिनेछु। र यति भन्दै यदि हाम्रो भिडियोलाई तपाईँहरूले सेयर गर्नुभएको छैन भनेदेखि सेयर गर्न नभुल्नु होला, त्यो लाइक बटन पनि थिचिदिनु होला र साथसाथै हाम्रो च्यानललाई पनि यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गरेर त्यो बेल आइकनलाई दबाइदिनु होला, जस कारणले गर्दाखेरि तपाईँले हाम्रो नेक्स्ट भिडियो मिस गर्नुहुन्न। र यति भन्दै आजबाट बिदा हुन चाहन्छु। धन्यवाद, शुभ दिन।